बाली सप्रेर के गर्ने बाबै, मनमा सन्तोष कहिले छैन। जग्गा जमिन देख्यो मनमा हताश लाएर आउँछ। आफूले छोडेको जग्गामा टेकेर हिँड्दा पनि आफ्नै छातीमा टेके जस्तो लाग्दछ।
अब आउने चुनावमा यो ठाउँबाट उम्मेदवारी उठ्छस् भने भन है, हामी सबै मिलेर तँलाई साथ सपोर्ट दिन्छौँ। पहिला पहिला त राजनीतिमा खुब चासो दिएर गफ गर्दै हिँड्थिस् त, कि कसो साइला?
हो नि अन्तर दाइ।
तर तपाईँहरू मेरो कुरा सुन्न र बुझ्न किन चाहनुहुन्न?
म तपाईँको केही पनि कुरा सुन्न र बुझ्न चाहन्न भाउजू। बस राजु दाइले के भन्नुभएको थियो त्यो काम पहिला गरेर देखाउनुहोस्।
आजभोलि तपाईँको दाइले मलाई साथ दिनै छोड्नु भएको छ। तपाईँको दाइले साथ दिनुभयो भने हामी फेरि पहिलाकै अवस्थामा फर्किन सक्छौँ।
अब तिमीले भन्न बाँकी र मैले सुन्नुपर्ने के नै बाँकी छ र ल भन त?
हाम्रो घर बर्बाद हुनुमा त्यो पापिनी कविताको हात छ। यो सबै कविताले गर्दा भएको। तपाईँ मेरो कुरा सुन्न र बुझ्न किन चाहनुहुन्न?
सबिता, आफू गल्ती गर्ने अनि दोष चाहिँ अरूलाई थोपर्ने काम नगर त।
बुहारीकै जाल झेलमा हामी कतिन्जेल बस्नुपर्ने हो? बरु यसो गर बाबै, त सहर गएर घर बेच, नातिलाई पनि लिएर आइज।
अब म मात्र गएर भएन बा, सबिता पनि त जानु पर्यो।
काकी, माथिको काइली काकी बिरामी भएर स्वास्थ्य चौकीसम्म लान लागेको, कस्तो गाह्रो भएको छ, अलिकति सहयोग गरिदिनुहोस् न।
अनि यिनकै दुई तीन भाइ छोराछोरी छन् त, विदेशबाट बोलाएर बोक्न लाए भइगयो नि। अनि यिनको पछि लाएर हिँडेर चाहिँ मेरो काम कसले गरिदिन्छ नि?
वर्षा, कुनै दाइ भाउजू आउलान् जस्तो कुरा भयो त?
अह, अहिले त कोही पनि आउनु पाउँदैन रे रन्जु।
होइन, यी दाइ भाउजू पनि कस्तो कठोर मन भएका रहेछन्। आफ्नै आमा यसरी बिरामी हुँदा पनि भेट्न आउन त फिटिक्कै मान्दैनन्।
त्यही त रन्जु, अरू बेला नआए पनि यस्तो आमा बिरामी हुँदा त आउनुपर्छ नि कम्तीमा। तिनीहरूलाई त आफ्नो आमाको माया पनि लाग्दैन कि क्या हो? ठुलो दाई, कान्छो दाई, भाउजू सबैले फोन गरेको, सबै बाध्यतामा छौँ मात्र भन्नुहुन्छ। खै चाहियो भने बरु पैसा पठाइदिन्छु भन्नुहुन्छ।
होइन, टन्नै पैसा कमाउँछु भनेर देशै छोडेर जानेलाई फेरि के बाध्यता पर्दो रहेछ? म त कुरै बुझ्न सक्दिनँ। आफ्नो बा आमा भन्दा ठुलो त धन सम्पत्ति होइन नि।
माया लाग्ने कुरो बुझ्ने भए त आइहाल्नुहुन्थ्यो नि। बुढेसकालमा काइली काकीले दुःख पाएकै छोराछोरीले गरेर हो।
विदेश भएका दाइ भाउजू आउन नसके पनि पूजा त यही काठमाडौँमा छ नि, होइन र? कमसेकम उता आउनु पर्छ नि।
पूजा त झन् आमालाई भेट्न के आउँथे, जापानको भिसा लागेर भुइँमै खुट्टा छैन भन्ने सुनेको थिएँ।
वर्षा, पूजालाई फोन गर त, म कुरा गर्छु।
रन्जु, पूजाले फोन उठाइन। आमा बिरामी भएको कुरा पूजालाई राम्रोसँग थाहा छ। अब आउने नआउने कुरा उनीहरूको हो, तर हामीले काकीको राम्रोसँग ख्याल गर्नुपर्छ।
वर्षा, काइली काकीले आफ्नो छोराछोरीलाई भन्दा पनि हामीलाई धेरै भरोसा गर्नुभएको छ। त्यसैले तिमीहरू काइली काकीको ख्याल गर्दै गर। म गाउँतिर कतै पैसा भेटिन्छ कि यसो खोजेर आइहाल्छु है।
ल रन्जु, छिट्टै आइज है, बरु पैसा नपाई छिट्टै फर्केर आइज।
सबिता,
तिम्रो जिन्दगी पनि यता र उता गर्दै जाने भए।
मेरो हराएको सपना खोज्दैछु काका। गन्तव्यविहीन यात्री भएर हिँडेको बेला तपाईँले पनि यसरी मुटु बिच्ने गरी नभनेको भए हुन्थ्यो।
औकातभन्दा ठुलो सपना देखेपछि यस्तै हुन्छ। तिमीले यो जुनीमा तिम्रो गन्तव्य भेट्दिनौ, यात्रा टुङ्गाइ हुन्छ।
सङ्घर्षको यात्रामा केही बेर थाकेकी मात्र हुँ, मनले हरेस खाएको छैन काका। म हिँड्ने बाटोमा मात्र एउटा काँडाले छेकिरहेको छ। त्यो काँडा पन्छाउन सके भने म सफल यात्री बन्नेछु।
जसको साथमा अहिले कोही पनि छैन, घरको र घाटको भएर हिँड्नु परेको छ, त्यस्तो मान्छेले सफल हुन्छु भन्ने सपना नदेखे हुन्छ। यति ठुलो गल्ती गरेर पनि यो समाजमा कसरी मुख देखाएर हिँड्न सकेको कुनै? अरू भए आत्महत्या गरिसक्थे, तिमी त लाज पचाएर हिँड्न सक्दै रहेछौ।
गन्तव्यमा अल्मलिएको यात्रीलाई लडेर मरी भिरको बाटो देखाउने कोसिस नगर्नु काका। मैले आत्महत्या नै गर्नुपर्ने त्यस्तो के गल्ती गरेकी छु र? तपाईँसँग कुनै प्रमाण छ?
तिम्रो सासू ससुरा जस्तो कमजोर नसोच मलाई। मैले प्रमाण जुटाउनु पर्यो भने तिमी गाउँमा होइन जेलमा हुन्थ्यौ अहिले।
वास्तविक कुरा नबुझी नबोल्नुहोस् काका। बरु तपाईँको वरिपरि नै नआइज भन्नुहोस्, आउँदिनँ। तर हुँदै नभएको कुरा गर्दा म सहेर बस्दिनँ।
भएकै कुरा गरेको मैले। एउटी बुहारीले सासू ससुरासँग रिस उठ्यो भने खान नदिइराख्न सक्छ, तर तिमीले सासू ससुरालाई वृद्धाश्रमसम्म पुर्यायौ। तिमी जस्तो कुसंस्कारी बुहारी यो समाजमा नबसेकै राम्रो।
अरूलाई होच्याएर भन्नुभन्दा अगाडि आफ्नो कमजोरी पनि सम्झिनुहोस् काका। तपाईँले पनि आफ्नो छोराछोरी र श्रीमतीलाई पाल्न नसकेर जे गरेर खान्छौ खाऊ भनेर सहरमा लखटेको हामीलाई पनि थाहा छ।
सबिता, यो नाना भाती कुरा गरेर मसँग न्यु खोज्ने काम नगर त, फुर्क आफ्नो बाटो लाग, नत्र राम्रो हुने छैन।
मैले तपाईँसँग न्यु खोजेकी छैन, बरु तपाईँले चाहिँ म बाटोमा हिँडिरहेको बेलामा न्यु खोज्दै हुनुहुन्छ। अरूको अनुहार कालो देख्नेले आफ्नो अनुहार पनि ऐनामा हेर्ने गर्नुहोस्।
बुहारी परेर मात्र, नत्र मैले जाने थिएँ।
ए, पूजाको फोन आयो।
उठा न।
हेलो,
वर्षा अघि फोन गरेको रहेछ, म क्लासमा थिएँ, थाहा नै पाइनँ।
तैँले त के थाहा पाउँथिस् पूजा? तँलाई त खालि पढाइ र पैसामा मात्र ध्यान छ। यता आमाको अवस्था कस्तो छ भनेर बुझ्नु पर्दैन?
वर्षा, हाम्रो आमा अझै ठिक हुनुभएको छैन र?
आमालाई निको नभएर यता हामीले स्वास्थ्य चौकीमा लिएर आएको छौँ। यहाँ तेरो आमा मृत्युसँग लडिराख्नु भएको छ। यस्तो अवस्थामा पनि तिमीहरूलाई भने केही वास्ता छैन। आफ्नो आमाको माया लाग्दैन भने कस्तो के तिमीहरू त?
हेर न वर्षा, नेपाल बसेर केही प्रगति नहुने भयो भनेर जापान जान तयारी गरेको, भिसा आइहाल्यो। अब एक हप्तामा म जापान पो जाँदैछु। आज सबै डकुमेन्ट बुझाएर फोन टिकट पनि लिइसकेँ। कस्तो अप्ठ्यारोमा पो परेँ म त, न जापान जाउँ न आमालाई भेट्न आऊ भयो।
तैँले कस्तो कुरा गरेको पूजा? तेरो लागि आमाभन्दा ठुलो जापानको भिजा होइन। भोलि पर्सि आमालाई केही भइहाल्यो भने तैँले आमा कसलाई भन्छस् भन त? आमाले तिमीहरूलाई छिनछिनमा खोजिराख्नु भएको छ पूजा। जानु पर्दैन विदेश सिदेश, खुर्कै गाउँ आइज त।
आमालाई भेट्न आउन मन नभएको होइन नि वर्षा, के गर्नु, समयले यस्तै गर्दो रहेछ। अब जापान नजाऊ भन्ने मेरो भविष्यको कुरा छ। अब भिसा नआएको भए तुरुन्त आउँथे, भिसा पनि आइसकेको छ। एकपटक आमालाई फोन देऊ न वर्षा, म आमासँग बोल्छु।
ओइ पूजा, तँलाई आमासँग भेट्न मन छ भने त, बोल्न मन छ भने खुरुक्क घर आइज त। तँसँग अझै एक हप्ता टाइम रहेछ त। विदेशमा भएको दाईहरू नआए पनि त खुरुक्क घर आइज त।
तिमीहरूले त्यसो नभन न, मेरो पनि समस्या बुझ न। जम्मै एक हप्ता बाँकी छ जान, सामानहरू धेरै किन्नु छ, सपिङ गरेको छैन। म आउन भ्याउँदिनँ होला, एकपटक आमालाई फोन देऊ न प्लिज।
ल, यसले त फोनै काट्यो। थुक्क जिन्दगी, छोराछोरी जन्माएर पनि यो काइली काकीको जस्तो चाहिँ कसैको नहोस्।
अब पूजा विदेश जान लागेको कुरा फेरि काली काकीलाई कसरी सुनाउने होला?
ए रन्जु, पख त। साँच्ची ती काइली भाउजूलाई कस्तो छ?
काइली काकीलाई अझै पनि त्यस्तै छ काका, केही सुधार आएको छैन भन्नुहुन्छ डाक्टरले।
अनि स्वास्थ्य चौकीमा पुर्ने को को छन्? के हामी जानुपर्छ?
तपाईँहरू अहिले जानु पर्दैन काका, बहिनीहरू छन्। काइली काकीलाई उपचार गर्न धेरै खर्च लाग्ला जस्तो छ। बरु तपाईँहरूसँग अलिअलि खर्च छ भने अहिले दिनुहोस् न, पछि दाईहरूले बाहिरबाट पठाइदिएपछि फिर्ता गरिदिउँला।
अब अहिले त मसँग पनि धेरै पैसा छैन रन्जु, त्यही 2000-2500 जति होला, त्यही लगाएर काम चलाउँदै गर नि त। ल्याऊ।
धन्यवाद काका, तपाईँले यति भए पनि सहयोग गरिदिनु भयो।
अचेल तिमी धेरै दानी बन्दैछौ। मैले मलको पैसा तिर्न पर्यो भनेर माग्दा त छैन भन्थ्यौ त, अनि दुनियाँलाई दिन त हुँदो रहेछ त।
ओइ फुलमती, त जान्ने भएर पक्क नबोल त। उहाँ काइली भाउजू बिरामी परेर रन्जुले हामीसँग पैसा सापट मागेको उपचारको लागि भनेर त्यो पैसा खुरुक्क फिर्ता दे।
यसको हातमा किन पैसा दिने? यसको हातमा त काम नलाग्ने सिन्को पनि दिन्न।
ए बुहारी, तिमी कुरा बुझेर मात्रै बोल। पैसा उसको लागि होइन, पैसा त काइलीको उपचारको लागि हो।
काइली आमाको उपचार गर्नलाई चाहिँ हामीले पैसा किन दिने? उनकै छोरा विदेशमा छन्, टन्न पैसा कमाएर पठाइहाल्छन् नि। त्यही माथि यो रन्जुको हातमा पैसा दिएर बाटैबाट पहिलो गयो भने पैसाको जिम्मा चाहिँ कसले लिन्छ नि?
रन्जु!
हो रन्जु, यस्तालाई हानेर आफ्नो हात दुखाउनु भन्दा बरु वचन सहेर बस्नु नै ठिक।
हो रन्जु, यस्ताले थप्पड हानेर आफ्नो इज्जत नघटा। यी काकीको बुद्धि भ्रष्ट भए पनि साइला काका यो समाजको राम्रो मान्छे हुन्। समाजमा बसेर सामाजिक हुन नसक्ने यस्तासँग झगडा गर्दा काकाको इज्जतमा दाग लाग्न सक्छ। यी काकीले तैँले थप्पड हान्नै पर्दैन रन्जु। यस्तै बेहोरा देखाउँदै गइन् भने एक दिन यिनको भाग्यले आफै थप्पड हान्छ। त आइज बरु।
ए रन्जु, पैसा लिएर जाऊ न। रन्जु,
तैँले त मलाई यो समाजमा अनुहार देखाएर हिँड्न नहुने बनाइस्। चौँदै यस्ता अलक्षणीको के अनुहार हेरेर भयो?
थाहा पाउनु भयो काकी, भाग्यले हानेको थप्पड कस्तो हुने रहेछ? यो थप्पड काकाले हान्नु भएको होइन, तपाईँले गर्नुभएको कर्मको फल हो। अब यसलाई प्रसादको रूपमा चाख्नुहोस् तपाईँ।
तिमीहरूले गर्दा आज मैले कुटाइ खाएँ। तिमीहरूलाई म कहाँ छोड्छु र?
हर्केले के भएछ त?
खै
दिउँसै सुतिरहेछ त। ए हर्के, हर्के उठ, के भयो तँलाई?
ए केही पनि भएको छैन काका, सहरबाट बच्चाहरूले फोन गरेका थिए, फोनमा बोल्दा बोल्दै निदाएछु म त।
ए अनि के छ रे त खबर? सन्चै त होला नि।
खै ठिकै छ भन्छन्, आफूले देखेको छैन।
तँलाई पनि छुट्टै पिर चिन्ता छ। अब तँ गाउँमा, बालबच्चा सहरमा। यसो गर, सबै बच्चाहरूलाई यतै बोला।
अब त्यसै गर्नु पर्ला दाइ, कि म आफै सहर जान्छु बच्चाहरूलाई यतै बोलाउँछु। गाउँका नमुनाहरूले पनि बच्चा बच्ची पाल्न सकेन, सहर पठायो भनेर हेप्न थालेछन्।
ए तँलाई यस्तो नचाहिने कुरा कसले भन्यो? को हो त्यो नमुना?
को हुनु नि, त्यही कुलप्रसादको बुहारी सबिता छे नि, आज मलाई नाना थरी भनेर गई।
हर्के भाइ, होइन त्यो कुलप्रसाद दाईको बुहारी सबिता अझै सहर गएकी रहन्छ। अस्ति त हाम्रै अगाडि त्यो राजुले सहरको घर बेचेर गाउँको सम्पत्ति निखन भनेर पठाएको थियो त फेरि।
जान्छे सहर, यही गाउँतिर घुमिरहेकी छे। त्यसले सहरको घर बेचेर कुलप्रसादको सम्पत्ति फिर्ता गर्न त परको कुरा, पर्याय अहिले त्यो सासु ससुरा बसिरहेको पुर्ख्यौली घर समेत बेच्न बेर लाउँदिन।
होइन, कस्तो खालको बुहारी पर्छ त्यो सबिता? उसको घर परिवारले भनेको नमाने पनि हामी गाउँ समाजले भने त मान्नुपर्छ नि।
त्यसले न तपाईँ हामीले भनेको कुरा सुन्छे, न त आफूले गरेको गल्ती नै स्वीकार्छे। अघि मैले सुध्रिन्छ कि भनेर दुई चार कुरा के गरेको थिएँ, झन्डै मेरो टाउकोमै टेकिनी। त्यो कस्ती रहेछ भनेर बल्ल आज थाहा पाएँ।
अब गाउँ समाज छर छिमेकीले भनेको त नमान्नेले आफ्नो घर परिवारले भनेको किन मान्थे? बिचरा त्यो कुलप्रसाद दाइ र भाउजू यो बुढेसकालमा त्यसै रोएर हिँडेका होइन रहेछन् क्या।
त्यही त, कुलप्रसाद दाजु भाउजूले बुहारीको कारण जग्गा जमिन सम्पत्ति गुमाउनु त गुमाए, अब यो बुढेसकालमा आएर आश भरोसा समेत गुमाएर मर्ने।
कुलप्रसादले गुमाएको सम्पत्ति फिर्ता पाउन साह्रै गाह्रो छ। त्यो सबिताले न सहरको घर बेच्छ, न कुलप्रसादको सन्तानलाई शान्तिले बाँच्न नै दिन्छ। अहिलेसम्म त्यो यो गाउँमा बस्नुमा केही न केही रहस्य छ है। पक्कै पनि त्यसले एक दिन आफ्नो माइतीहरू लिएर आएर यो गाउँमा उद्यम मचाउन सक्छ।
हुन पनि सक्छ, कहिलेकाहीँ यो हर्केले गरेको अनुमान ठ्याक्कै मिल्छ। ऊ आफै गल्ती गर्ने, मान्छे उठाएर ल्याएर झैझगडा गर्दा यो गाउँको इज्जत जान सक्छ। यसलाई हामी सबै मिलेर रोक्नुपर्छ, नत्र अब आउने पुस्तालाई समेत असर पर्न सक्छ।
असर गर्छ होइन काका, असर गरिसक्यो। आज सबिताले सासु ससुरालाई जुन व्यवहार गर्यो, भोलि हाम्रो गाउँका छोरी बुहारीले पनि सबिताको सिको गरेर त्यही व्यवहार नगर्ला भन्न सकिन्न। अब सबितालाई रोकथाम पनि कसले गर्ने? राजुलाई यो कुरा वास्तै छैन। उसको बहिनीलाई काइली भाउजूको उपचार गर्न हिँड्नै ठिक छ।
अब यस्ता अटेरी भनेको नमान्ने सबिता जस्ता कुसंस्कारी बुहारीलाई सकेसम्म सबैजना मिलेर सम्झाइ बुझाइ गर्ने। त्यति गर्दा नि मानेन भने यो गाउँ समाजबाटै लखेट्न पर्छ।
कसले लखेट्छ हेर्छु म पनि। मलाई यो गाउँबाट कसरी लखेट्दो रहेछ हेरौला म पनि।
तिमीले यस्तै गल्ती गर्दै गयो भने बुहारी, हामी सबैजना गाउँ समाज मिलेर तिमीलाई लखाट्न बाध्य हुनेछौँ। त्यसैले कि त हाम्रो सल्लाह मान, कि त आफ्नो गल्ती स्वीकार, नत्र राम्रो हुने छैन।
मैले के गल्ती गरेको छु र स्वीकार्नलाई? बा आमालाई गाउँमा दुःख भयो भनेर सहर लैजानु गल्ती भयो कि मैले सहरको घर बेच्न नमानेर चाहिँ गल्ती भयो? ल भन्नुहोस्, मेरो के कुरामा गल्ती भयो? प्रमाण देखाउनु। तपाईँहरूले लखेट्नै पर्दैन, म आफै यो गाउँ छोडेर जान्छु। हाम्रो घरको सानो मनमुटावलाई तपाईँहरूले चेउचासो गरिराख्नु पर्दैन। हाम्रो घरको मामला हामी आफै मिलाउँदैछौँ। वास्तविक कुरा नबुझी बलेको आगो ताप्ने काम नगर्नु। म पनि अन्यायमा परेको छु, मेरो कुरा चाहिँ कसले बुझ्ने? अन्यायमा परेको एउटा नारीलाई तपाईँहरूले यसरी खेतो खन्ने काम गर्नुभयो भने म होइन, तपाईँहरू चाहिँ यो गाउँबाट लखेटिनु पर्ला।
भाउजू, तपाईँ अझै यतै हुनुहुन्छ? हामीले तपाईँलाई के भनेका थियौँ, बिर्सिनु भयो होइन त?
बिर्सेको छैन, बिर्सिन पनि सक्दिनँ। तपाईँहरूले भनेको एक एक कुरालाई यो मनको पानामा लेखेर राखेकी छु।
तपाईँले मनमा के लेखेर राख्नु भएको छ त्यो त हामीलाई थाहा छैन। अब यति भन्नुहोस्, अस्ति हामीले भनेको कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
के कुरा? त्यही सहरको घर बेचेर पैसा ल्याउने कुरा? त्यस्तो कुरा अब घाममा सुकाइदिनु। जबसम्म मेरो मनको पीडाले विश्राम पाउँदैन तबसम्म म तपाईँहरूले भनेको कुनै पनि कुरा मान्नेवाला छैन। तपाईँहरूले चाहिँ मैले भनेको कुरा मान्नु भएको थियो र?
होइन है भाउजू, तपाईँले कति अटेरी गर्नुहुन्छ, हामीले भनेको मान्नु पर्दैन।
सबिता भाउजू, तपाईँले भन्न र गर्न खोजेको चाहिँ के? हामीले त बुझेनौँ नि।
मेरो कुरा तपाईँहरूले कदापि मान्नुहुन्न। जे छ मेरो मनमै छ। नबुझ्ने मान्छेहरूलाई मेरो पीडा सुनाउन चाहन्न म।
तपाईँ आफै तर्क राख्नुहुन्छ, फेरि भन्नुभन्दा आफै भन्न हिचकिचाउनुहुन्छ। कि तपाईँ बुझ्ने गरी भन्नुहोस्, कि हामीले भनेको खुरुक्क मान्नुहोस्।
मैले भन्न हिचकिचाएको होइन, तपाईँहरूको सुन्न सक्ने क्षमता छैन भनेर मैले नभनेकी हुँ। मेरो मनको तर्क सुन्नुभयो भने तपाईँहरूको मन तरङ्गित हुन्छ।
त्यसरी हामी नै तरङ्गित हुने के कुरा हो भन्नुहोस्, हामी सुन्न तयार छौँ। न तपाईँले ल्याएको समस्या तपाईँबाटै समाधान हुन्छ कि?
कसैले बाटो बाटोमै सोध्दैमा भन्दिनँ म। जसरी मेरो अपमान घर परिवारले गरेको थियो, समाजको अगाडि शिर झुकाएर हिँड्ने पारेको थियो, त्यही समाज राखेर मात्रै भन्नेछु। जसले मेरो वास्तविक कुरा नबुझी मलाई हेला गरेका छन् तिनीहरूलाई राखेर बताउनेछु। म त्यो दिनको पर्खाइमा छु जुन दिन मेरो कुरा बुझेर मलाई घृणा गर्नेहरू मेरो पाउ पर्नेछन्।
हुँदै नभएको असम्भव सपनाहरू नदेख्नुहोस् भाउजू। गल्ती तपाईँ गर्ने अनि समाजले तपाईँको पाउ ढोग्नु पर्ने।
यो समाजले ढोग्नु पर्ने नपर्ने त्यही दिन थाहा हुन्छ। यदि कसैले ढोग्न मानेनन् भने समातेर घोक्र्याउँछु।
यस्तो घोकी नदेखाउनुहोस् भाउजू। तपाईँको यो भुसुनाले पनि नपत्याउने धम्कीले हामी डराउने छैनौँ। म तपाईँलाई अन्तिम पटक भन्दैछु, तपाईँ हाम्रो परिवार र यो समाजबाट के चाहनुहुन्छ?
जसले मेरो जिन्दगी बर्बाद बनायो त्यसलाई पनि घर न घाटको बनाएर छोड्छु। जसरी भूत प्रेत जङ्गली जनावरबाट डराएर भोक भोकै एक्लै दिन रात कटाउनु परेको थियो मैले, त्यसरी नै त्यसलाई पनि जङ्गली जनावरबाट होइन मान्छेबाट नै डराउने बनाउने छु। आजको रात त परोस्, के गर्नुपर्छ मैले राम्रोसँग जानेकी छु। अब मेरो घर परिवार मात्र होइन पुरै समाज डरले थरर काम्नेछ।
रन्जु, तिमीहरू त अझै स्वास्थ्य चौकी गएका रहन्छौ, उता काइँली भाउजूले हेरेको त?
कोही पनि छैनन् काका, अब हामी जान लाग्यौँ।
ल, काइँलीलाई राम्रोसँग हेरविचार गर। उपचार गर्दा पैसा पुगेन भने हामी एकछिनपछि ल्याइदिन्छौँ। काइँली बाँचेर आइन् भने तिमीहरूको दुःख शान्ति हेर्छिन्, उनी मनकारी छन्।
काइँली काकी बाँचिरहनु नै हाम्रो लागि ठुलो कुरा हो, तर निको हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराले साह्रै चिन्ता लागेको छ। ल अहिले हामी जाँदै गर्छौँ, हजुरहरू पछि आउनुहोस् है।
ल ल बुढाहरू, बाटोतिर हिँड्दा राम्रोसँग हेरेर हिँड्ने गर। यो रन्जुको भाउजू सबिताले हामी सबैलाई लखेट्छु भनेकी छिन्, फेरि तिमीहरूलाई पनि लखेट्लिन्।
ए, भनेपछि सबिता भाउजूले तपाईँलाई पनि धम्की दिएर गइन्? हामीले पनि भर्खर बाटोमा भेटेका थियौँ। आजको रात मात्र परोस् न, यो गाउँको मान्छेलाई के गर्नुपर्छ मैले जानेको छु भनेर गइन्।
होइन, यो सबिता बुहारीले गर्न चाहिँ खोज्या के अचम्मै गरी त बा।
त्यही त काका, सबिता भाउजूले हाम्रो परिवारलाई सत्यनाशै पारेको कुरा त हजुरहरूलाई थाहा नै छ। अब फेरि के गर्न खोजेको हो खै, हामीले त केही बुझ्नै सकेनौँ।
त्यसले केही पनि गर्न सक्दिन, डराउनु पर्दैन। त्यसले आफूले गरेको गल्तीको सजाय आफैले भोग्नु पर्यो भनेर छटपटेर हिँडेकी मात्रै हो।
हामीले पटक पटक सहर जानुस्, घर बेच्नुहोस्, पैसा ल्याएर हाम्रो सम्पत्ति जस्ताको तस्तै फिर्ता बनाइदिनुहोस् भनेर पटक पटक भनिसक्यौँ, तर हाम्रो कुरा फिटिक्कै मान्नुहुन्न। हामीले केही गरी पनि सबिता भाउजूलाई सुधार्न सकेनौँ काका। अब तपाईँले नै मेरो घर परिवार र यो समाजलाई बचाइदिनुहोस्।
जतिचोटि तिम्रो बा आमालाई हामी भेट्न जान्छौँ नि, त्यो सहरमा भोगेको दुःख पीडा सम्झेर धरधरी रोनुहुन्छ। अब यो समस्याको समाधान तिमी हामी सबैजना मिलेर हल गर्नुपर्छ। अहिले चाहिँ तिमीहरू काइली भाउजूको हेरचाह गर्न जा।
बा, तपाईँ पनि घर जानु, स्वास्थ्य चौकी आइराख्नु पर्दैन। सबिता भाउजू फेरि पागल जस्तै भएर हिँडेकी छिन्, पछाडिबाट ढुङ्गाले हान्लिन्।
हो ठुल्बा, तपाईँहरू पनि बेलामै घर जानु। अघि सबिता भाउजूको कुरा सुन्दा त कता कता डर लागिरहेको छ। पक्कै पनि सबिता भाउजूले आज राति केही न केही अप्रिय घटना घटाउन सक्छन्।
हामी यसरी मिलेर बसेको समाजमा त्यसले केही गरी भने हामी पनि चुप लाएर बस्दैनौँ, हामीले पनि जानेछ।
ल तपाईँहरू सचेत भएर बस्नु है।
ए साइला, हिँड जाउँ। यी छोरीहरूको कुरा सुन्दा मेरो मुटु नै ढुक ढुक भयो। दिमाग खुसी आइमाईको भर हुँदैन भन्छन्।
हो त दाइ, फर्के हामी लाग्यौँ है। अनि यहाँ सुन त, समय खराब चलाएर छ, अलि होसियार भएर बस है। ल दाइ।
ए काका दाइ बस्नुहोस् न, के नाङ्गो सटाएर हात तर्सिँदैन। यस्ता भुसुनाहरूसँग हामी डराउने हो त? बस्नुहोस्।
ल हेर, आफू नबस्दा घर पनि थोत्रै भइसक्यो। यो घरको पानी त्यहाँसम्म लान पाए।
जिन्दगी नै सकिने भइसक्यो, यो थोत्रो घरको के कुरा गरेर बस्यो।
के भयो के भयो?
बुहारीले हामीलाई आजको रात त पर्न दियो, म के गर्छु भनेर हिँडेकी छे। पक्कै पनि बुहारीले आज हामीलाई मार्छे।
अस्ति तैँले जे सोचेको थिइस् आखिर त्यो हुने नै भयो। हेर, बुहारीको हातबाट मर्न लेखेको रहेछ भने मर्दिउँला, अरू केही उपाय छैन बाबै।
जसले गर्दा जिन्दगीभर मन जलाएर हिँड्नु पर्यो, आज त्यसैको हातबाट मर्न लेखेको रहेछ। कस्तो भाग्य लिएर आएको रहेछ हामीले।
छोड्दे बाबै, हामीले केही गर्न सक्दैनौँ। हाम्रो भगवान बाहेक कोही छैन भनेर सम्झी। हेर, जसरी हामीले घामलाई रोक्न सक्दैनौँ त्यसै गरी बुहारीको योजना रोक्न सक्दैनौँ।
हामीले त्यही छोरा बुहारीको लागि के गर्नु भनेर पल पल मरेर हिँड्यौँ। आखिर हामीलाई त्यो बुहारीले किन मार्न खोज्दैछ?
बुहारीले हामीलाई किन मार्न खोज्दैछ त्यो त हामीलाई थाहा भएन, तर बुहारीले हामीलाई मार्ने हो भने एकैचोटि सास जाने गरेर मार्ने हुन्थ्यो। तर अचकल्टो भएर घिटी घिटी गरेर तडपेर बाँच्न नपरे हुन्थ्यो।
हामी मर्नुभन्दा पहिला नै सबै कुरा राजुलाई सुनाउनु पर्छ। हामीलाई मार्नेले राजुलाई नि मार्ने के भेट?
छोड्दे बाबै, अब हामी कति नै रहौँला र, फेरि यस्तो कुरा छोरालाई किन सुनाउनु?
के कुराहरू बा?
केही पनि होइन बा।
केही पनि होइन भन्नुहुन्छ, आमा रोएर बसिरहनु भएको छ।
ए आमा दुःखको कुरा गुनासो गर्छ त्यही हो।
तपाईँहरूले मसँग कुनै पनि कुरा लुकाउनु हुन्न थियो। आमा, मनको कुरा त भने पो हलुका हुन्छ, यसरी रोएर मात्र बसेर हुन्छ त?
बाबु, तँलाई यस्तो कुरा कसरी भन्नु?
अब हाम्रो मनको पीडा तँलाई भनेर पनि केही फाइदा छैन। अब हाम्रो जीवन सिद्धियो। बुहारीले आज राति हामीलाई मार्ने षड्यन्त्र गर्दैछ। तँलाई यस्तो कुरा भनेर तैँले पत्याउँदा नि पत्याउँदैनस्, तैँले हामीलाई बचाउन पनि सक्दैनस्।
आमा, के भन्नुभएको त्यस्तो? पहिला सविताले जे जस्तो गरे पनि अब उपरान्त उसले गल्ती दोहोऱ्याउँछ जस्तो मलाई लाग्दैन।
बुहारीले केही गर्दिन भनेर त चुप्पो लाएर बस। राति हामी सुतेकै ठाउँमा बुहारीले आएर मारेपछि अनि थाहा पाउनुहोस्।
बा, तपाईँ किन यसरी आत्तिनुहुन्छ भन्नुहोस् त? तपाईँहरूको साथमा म छु त। सवितालाई के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मन जले पनि शरीरले अझ केही गरौँला भन्ने चाहना थियो, त्यो चाहना अधुरै हुने भयो। बाबु, सक्छस् पनि हामीलाई बचाइदिए, हामी अझै बाँच्न चाहन्छौँ।
हामी मर्न भनेर गाउँ आएको होइन, बाँचेर के गरौँला भनेर गाउँ आएको। अघि सविताको कुरा सुन्दा त एकदमै डर लागिरहेछ बाबु। बरु तेरो काखमा प्राण त्याग्न तयार छ, तर सविताको हातबाट मर्न नपरोस्।
बा, आमा, सविता अब ठिक ठाउँमा आइसकेकी छ। तपाईँहरूलाई जति त्यसले दुःख दिएकी थिए नि, त्यति नै दुःख त्यसले पनि भोगिसके। त्यही दुःखको पीडा भोग्न नसकेर मुखमा जे आयो त्यही बोल्दै हिँडेकी हो नि। तपाईँहरू चिन्ता नगर्नुहोस्, यो सबै म मिलाउँछु।
सदाले हाम्रो निम्ति केही गर्छ भनेको हाम्रो त कुरै नसुनी गयो। अब हाम्रो जिन्दगी पनि अन्त्य हुन्छ भनेर सोचे म बुढी।
यही बेलामा रन्जु पनि कता गयो खोइ, मेरो त मन फलेर ढाड चरपट भइसक्यो। म
अब एउटा गतिलो डोरी ठिक पार बुढी, यो राक्षसनीको हातबाट मर्नुभन्दा त हामी दुईजना एउटै च्यान भएर मर्दा राम्रो।